सबैलाई जय मसीह। हामी तयार छौँ वचन सुन्नलाई है। कुनै शिक्षकसँग के टिचरसँग यदि कलम र मेट्ने भएन भने टिचर जस्तो जस्तो होइन होइन नलागे हो कि जस्तो जस्तो हुन्छ। अनि पुजारीसँग पनि यदि घन्टी भएन भने फेरि पुजारी होइन होइन जस्तो पनि लाग्छ। अनि विश्वासीसँग पनि यदि बाइबल छैन भने, यदि विश्वासीसँग पनि बाइबल छैन भने तपाईँ कसरी भन्ने त कि तपाईँ ख्रिस्टको हो भनेर है। आज धेरै व्यक्तिहरूसँग हुनसक्छ बाइबल छैन। मोबाइलमा एप्लिकेसन अन हुँदाखेरि पहिलो एप्लिकेसन बाइबल अन हुन्छ कि हुँदैन? यदि भइरहेको छैन भने अन गर्नलाई सुरुवात गर्नुहोस्। त्यही भएर हामीले जहिले पनि परमेश्वरको वचनलाई एकदमै ध्यान दिएर सुनिराख्नुपर्छ। वचनले भजन सङ्ग्रह 103 भन्छ हामीलाई, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर। यो दाउदले अरू कसैलाई गर्नुहोस् भनेर भनेको होइन, दाउद भित्र भएको त्यो अर्को दाउदलाई, त्यो भित्र भएको मानिसलाई प्रशंसा गर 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 भनेको छ। कतिचोटि हाम्रो जीवनमा पनि हामीले हामीलाई प्रशंसा गर भन्नुपर्ने हुन्छ। कतिचोटि हामीले हाम्रो अवस्थाहरूबाट भएर जाँदाखेरिमा ती अवस्थाबाट यदि नाग्ने हो भने, त्यो अवस्थाबाट पर जाने हो भने त्यो परिस्थितिलाई पनि प्राणलाई भन्नुपर्छ, त नाति परमेश्वर तेरो साथमा छ भनेर भनिराख्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरिमा नि परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। आमेन। आज चाहिँ हामी हेर्दैछौँ यो परमेश्वरको के हो त्यो असल स्वभाव। हरेक व्यक्तिको आफ्नै स्वभाव हुन्छ। एउटा व्यक्तिको एउटा खालको स्वभाव, एउटा व्यक्तिको अर्को खालको स्वभाव, हरेक व्यक्तिको एकै खालको स्वभाव प्राय जसो हुँदैन। हरेक मानिसको चाहिँ आफ्नै स्वभाव र तरिकाहरू पनि हुने गर्दछ। अनि कोही केही गरिराख्ने, कोही बोलिराख्न मन पराउने, कोही चाहिँ सुन्न मन पराउने खालको स्वभाव हुने गर्दछ। हरेक व्यक्तिको स्वभावहरू फरक फरक हुने गर्दछ। अनि कसैको स्वभाव चाहिँ उत्साह चाहिँ दिइहाल्न मन पराउने खालको हुन्छ कि कोही मान्छे निराश देखियो भने, कोही मान्छे होइन विश्वासी त भनेको छ कस्तो 12 बजेको जस्तो छ भन्छ नि होइन, अझै 6 बजेको जस्तो छ भनेर भन्छ नि, त्यस्तो व्यक्ति देख्यो भने कति तपाईँ निराश हुनुहुन्छ कि भनेर परमेश्वरको वचनले उत्साह दिन खोज्ने। कुनै विश्वासी जनलाई भेट्यो भने परमेश्वरको वचनको कुराहरू गरिराख्न थाल्ने स्वभावहरू हुन्छ। हरेक व्यक्तिको स्वभाव हुन्छ। अनि कोही व्यक्ति चाहिँ भेट्यो भने विश्वासी भनेको छ फिल्मको कुरा गर्ने, रेस्लिङको कुरा गर्ने, राजनीति कुरा गर्ने, विभिन्न प्रकारको कुरा गर्ने खालको पनि स्वभावहरू हुन सक्दछ। विश्वासी त भनेको छ वचनै निस्किँदैन। पावललाई यसरी पिट्यो नि, जति पिटे पनि वचनै निस्किन्छ, यता काट्या छ वचनै निस्किन्छ। प्रचार गर्नु दिन नगर भनेर भन्छ, गर्छु भनेर भन्छ। यति धेरै कोर्रा हान्यो, यति धेरै चोटपटक दियो, जति समय अब त निस्किँदैन होला नि यसबाट वचन भनेर ती शासकहरूले जति भन्दा पनि पावलबाट वचन आएको आई आएको आई निस्केको निस्के निस्केको निस्के, अन्तिममा भएर घाँटी च्वाट्टै काटिदिन्छ। त्यसपछि चाहिँ वचन हुँदैन। हाम्रो जीवनबाट पनि परमेश्वरको वचनहरू निस्किरहेको छ कि छैन एकदमै महत्त्वपूर्ण छ। हाम्रो स्वभाव हुनुपर्छ क्या। भेट भयो खालि टिकटक हुँदैन। पहिलो प्राथमिकता के हो? म विश्वास गर्छु हामी हरेकले वचनलाई पहिलो प्राथमिकता दिनुपर्छ, अनि मात्रै तपाईँको जीवन जिउने शैली फरक हुन्छ। मलाई परिवर्तन गर्नुहोस् भनेर प्रार्थना गरेर मात्रै हुँदैन। कति भयो प्रार्थना गरेको, जागृतिको निम्ति मलाई प्रार्थना गरिदिनुहोस् भनेर जागृति किन नआएको? 15 वर्ष भयो विश्वास गरेको, 20 वर्ष भयो, किन जागृति नआएको? किनभने त्यो वचनले काम गर्नलाई कतिचोटि दिएकै छैन। हाम्रो स्वभावहरू फरक हुन थालेको छ। विश्वासी भनेको छ, विश्वासी चाहिँ कतिचोटि नलाग्न थालेको छ भने आजैबाट सुरुवात गर्नुहोस्। हामी चाहिँ विश्वासी हौँ, वचन निक्लिनुपर्छ। आमेन। अनि कसैले यसरी कुरा गर्छ कि सुनिरहन मन लाग्छ, अनि कुरा नसके नि हुन्थ्यो भन्ने पनि हुन्छ कसैको स्वभाव। फेरि कस्तो मिठो मिठो कुरा गर्छ कि सुनिरहन मन लाग्छ। त्यस्तो यस्तो व्यक्तिहरू अब यहाँ पनि हुनसक्छ है, जहीँ पनि हुनसक्छ, त्यस्तो व्यक्तिहरू पनि हुन्छन् है। कसको कुरा सुनिरहन मन लाग्छ कि, अनि कोहीको व्यक्तिको कुरा हुन्छ फेरि सुन्नै मन लाग्दैन। यस्तो स्वभाव पनि हुन्छ। हरेक व्यक्तिको मैले भन्नु खोजेको स्वभावहरू फरक हुन्छ। अनि परमेश्वरको पनि आफ्नै स्वभाव रहेको छ। अनि हामीसँग सङ्गति गर्न चाहिँ उहाँलाई निकै नै मनपर्छ। परमेश्वरको नि आफ्नै स्वभाव छ। तपाईँ र मेरो आफ्नै स्वभाव भए झैँ परमेश्वरको नि आफ्नै स्वभाव छ। अनि उहाँलाई वचन जान्ने होइन, वचन मान्ने मान्छेहरू एकदमै मनपर्छ। आमेन। मैले PhD गरेको छु होइन, मैले यति धेरै पढेको छु, मैले यहाँ पढेको, मैले त्यहाँ पढेको। खोइ त जब अभिषेक गर्यो नि, अभिषेकको कुराहरूमा त बाइबलले के खोजेको छ भन्नेको आधारमा अभिषेक गरिएको थियो। आमेन। त्यस कारण गर्दाखेरि परमेश्वरलाई चाहिएको ती कुराहरू होइन, परमेश्वरलाई चाहिएको चाहिँ तपाईँको त्यो मुटु हो जहाँ परमेश्वर बस्नुहुन्छ। यो मुटुमा परमेश्वरलाई राखिरहेका छौँ भने नि पक्कै पनि परमेश्वरले परमेश्वरको वचनलाई मान्नेहरूलाई खोज्दै हुनुहुन्छ। म विश्वास गर्छु दाजुभाइहरू, दिदीबहिनीहरू पक्कै पनि परमेश्वरलाई मान्ने बन्दै हुनुहुन्छ। यो भयो भने पक्कै पनि परमेश्वरको राज्य एकदमै आकर्षक देखिन्छ। भाँडो भैलो हुँदैन, नमिलेको जस्तो हुँदैन। परमेश्वरको राज्य नमिलेको छैन, कतिचोटि नमिलाउने प्रयत्न हामी गरिरहेको चाहिँ हुन सक्दछ। अनि सङ्गति आइराख्ने, मण्डली आइरहने अनि आफ्नो अगुवाको सधैँ आदर गर्ने मानिस चाहिँ परमेश्वरलाई मनपर्छ। अगुवालाई आदरै नगर्ने, के जानेछ र, के थाहा छ र, मैले पो थाहा छ जानेछु त, को हो र त्यो मान्छे, उही होइन? होइन, परमेश्वरले अभिषेक त गर्नुभएको जन जस्तो सुकै भए पनि उहाँको महिमाको निम्ति छुट्याइएको व्यक्ति हो। ती व्यक्तिहरूलाई हामीले आदर गर्नुपर्छ। यो स्वभाव यदि तपाईँ र ममा छैन भने आजैबाट सुरुवात गर्नुहोस्। कतिपय कुराहरू हुन्छ भोलिबाट सुरुवात गर्नुपर्ने, कतिपय कुरा हुन्छ पर्सिबाट पनि सुरुवात गर्नुपर्ने, तर कतिपय कुराहरू हुन्छ विशेष गरी परमेश्वरको वचनको कुराहरू हेर्छौँ भने चाहिँ अहिले सुरुवात गर्नुपर्ने हुन्छ। त्यो बेला कहिले हो भनेर सोध्ने होइन, आजै हो भनेर, अहिले हो भनेर सुरुवात गर्ने हो। यसरी चाहिँ परमेश्वरको वचनको स्वभाव चाहिँ तपाईँ र मेरो जीवनमा सुरुवात हुन थाल्छ अनि स्थापित हुन थाल्छ। सबैजनाले पल्टाउँ त प्रस्थानको पुस्तक 3 अध्यायको 13 र 14। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? सबैले भन्नुहोस् त, मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूका मलाई पठाउनु भएको हो। आमेन। अनि यहाँ चाहिँ मोसाले परमेश्वरलाई सोधेको छ कि हे परमेश्वर, तपाईँको नाउँ के हो? यदि मानिसहरूले मलाई कसैले पठाएको हो भनेर सोध्यो भने अब मैले के भन्ने र मैले के जवाब दिने? पहिलो पटक परमेश्वरले आफ्नो नाउँ प्रकट यदि कसैलाई गर्दैछ भने त्यो चाहिँ मोसालाई हो। त्योभन्दा अगाडि परमेश्वरले कसैलाई पनि आफ्नो नाउँलाई प्रकट गरेको छैन। यहाँ चाहिँ जब इजरायलीहरूको साथमा जाँदै थियो मोसा, त्यसपछि उसले सोध्यो भने चाहिँ मैले कसरी चाहिँ तपाईँको नाउँ मैले के भनेर भन्ने त प्रभु, तपाईँको नाउँ दिनुहोस् न भनेर यहाँनिर सोधेको छ। अनि परमेश्वरले नै छक्क परेर मोसातिर अनि हेरेर भन्छ कि मोसा, मेरो नाउँ त धेरैहरू छ त, धेरै छ त मेरो नाम त, कुन चाहिँ म नाउँ तँलाई दिउँ त? यति धेरै मेरो नाउँहरू छ, तँलाई पनि थाहा छ, तर कुन नाउँ तँलाई दिउँ भनेर चाहिँ परमेश्वरले भन्दछ। एउटा नाम इलोहिम, एल्सादाई, यहोवा राफा, यहोवा सामा, यहोवा र इरे, यत्तिका धेरै नामहरू छ त, कुन नाउँ दिउँ तँलाई भनेर चाहिँ यहाँ मोसालाई परमेश्वरले भन्दै हुनुहुन्छ। होइन, तँलाई मेरो नाम आज चाहिएको नै हो भने चाहिँ तँलाई आज मेरो नाम प्रकट गरिदिन्छु, दिन्छु, यदि तँलाई चाहिएकै हो भने। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, म हुँ जो म हुँ। सबैले भन्नुहोस् त, म हुँ जो म हुँ, म हुँ जो म हुँ। आमेन। यहाँ मोसालाई आफ्नो नाउँ प्रकट गर्दाखेरि चाहिँ तैँले चाहिँ मलाई म हुँ जो म हुँ भनेर भनेको लगाएको छ। अनि यसको मतलब चाहिँ अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने चाहिँ यसको हिब्रूमा अनुवाद चाहिँ यसो हुन्छ, म हुँ जो म हुँ भन्ने कुराहरूलाई चाहिँ इए एसर इए हुन्छ। जो म हुँ म हुँ भन्ने कुराहरूलाई चाहिँ जब अङ्ग्रेजी अनुवादबाट यदि हिब्रूमा हेर्छौँ भने चाहिँ इए एसर इए भन्ने हुने गर्दछ।
अनि यसको साँचो अर्थ चाहिँ म तिम्रो हरेक खाँचोको लागि चाहिँ, म तिम्रो हरेक कुराको लागि चाहिँ पर्याप्त छु भन्ने हुन्छ। अनि म तेरो लागि के बनु त त्यसो भए त के चाहन्छस् चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। इएसर इएको मतलब चाहिँ। अनि म चङ्गाइ गर्ने हुन्छु यदि त म चङ्गाइ गर्ने हुन चाहन्छस् भने चाहिँ, यो भन्न खोजेको। म तेरो साथी हुन्छु यदि त म चाहिँ साथी भएको बन्न तैँले देख्न चाहन्छस् भने चाहिँ। अनि चाहिँ म तेरो हरेक खाँचो पुरा गर्नेछु अनि म तेरो साथमा छु, सँगै हिँड्ने हो भन्ने लाग्ने गर्दछ। यसको अर्थ चाहिँ, यसको मतलब चाहिँ मोसालाई चाहिँ म त सँगसँगै हिँड्ने पनि हुँ, म तेरो साथमा पनि हुँ, तेरो खाँचो पुरा गर्ने पनि हुँ, म तेरो हरेक अभावलाई चाहिँ म जितेर तेरो हरेक खाँचोलाई चाहिँ पुरा गर्ने परमेश्वर हुँ भनेर आफ्नो नामलाई चाहिँ मोसा कहाँ प्रकट गर्नुभएको थियो। आमेन। यसकारण गर्दाखेरिमा चाहिँ हाम्रो परमेश्वर चाहिँ एकदमै महान हुन्छ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ अनि हाम्रो प्रगति हुँदा, हाम्रो उन्नति हुँदा अनि हामी निको हुँदा चाहिँ उहाँ निकै नै रमाउनुहुन्छ। बुवा हुनुहुन्छ नि, बुवाको हृदय कस्तो हुन्छ। अब धेरै बुवा बनिसक्नु भएकोलाई त थाहा छ होइन, अब बुवा बन्न बाँकी भएकाहरूले पढ्दै हुनुहुन्छ होला बाइबलबाट, अब कताबाट होइन। जे होस् बुवा बन्नेहरूलाई थाहा छ कि उनीहरूको हृदय कस्तो हुन्छ भनेर। यो संसारमा चाहिँ तपाईँभन्दा एक कदम अगाडि भयो भने यो संसारका तपाईँको साथी, तपाईँको इष्टमित्रहरू सबै रिसाउँछ। तपाईँले अलिकति कमाओस् त, अलिकति राम्रो घर बनाओस् त, अलिकति राम्रो कुराहरूमा तपाईँको होस् त, तपाईँको साथीले डाहा गर्न थाल्छ, तपाईँको इष्टमित्रहरू त्यसले यस्तो गर्यो भनेर सुरु गर्न थाल्छ। तर संसारमा पनि एउटा यस्तो व्यक्ति पनि छ जो चाहिँ तपाईँको प्रगति हुँदाखेरिमा जहिले पनि रमाउँछ, अथवा ऊभन्दा पनि अगाडि जाँदाखेरि रमाउँछ, त्यो चाहिँ तपाईँको बुवा हो। आमेन। तपाईँले उन्नति प्रगति राम्रोसँग गर्नुहोस् त, तपाईँको बुवा रमाउँछ। तपाईँ राम्रो ठाउँमा रहनुहोस् त, तपाईँको बुवा रमाउँछ। यसै गरी जब हामी परमेश्वरका जनहरू हामी पनि उच्च तरिकाले जिउँछौँ, जब हामी हरेक अवस्थामा परमेश्वरले दिनुहुन्छ भन्ने विश्वासमा मेरो बुवा हुनुहुन्छ भनेर जब जिउँछौँ भने नै हाम्रो परमेश्वर पनि रमाउनुहुन्छ। यसकारण चाहिँ त्यो हृदय भएको, त्यो स्वभाव भएको परमेश्वर बुवालाई हामीले पुजिरहेका छौँ। कतिपटक हामी उहाँलाई डरलाग्दो बनाउने कोसिस गर्छौँ कि बुवा त हुनुहुन्छ तर निकै डरलाग्दो बनाउने कोसिस गर्छौँ। बिमारी भयो भने, प्राकृतिक प्रकोप आयो भने अनि परमेश्वरले सिकाउनु भएको हो भनेर हामी भनिहाल्छौँ। जब बिरामी भयो नि परमेश्वरले सिकाउनु भएको, रोग लाग्यो नि परमेश्वरले सिकाउँदै हुनुहुन्छ, प्राकृतिक प्रकोप गयो नि परमेश्वरले ल्याएको भनेर कतिचोटि हामी भन्छौँ। अनि त्यही विश्वासी हो फेरि बिरामी हुँदा चाहिँ अनि प्रार्थना गर्न लगाइहाल्छ कि मलाई निको हुन सकोस् भनेर। फेरि परमेश्वरले सिकाउनु भएको, परमेश्वरले रोग दिएर सिकाउनुहुन्छ, परमेश्वरले त हामीलाई एकदमै बाधा दिएर सिकाउनुहुन्छ, कष्टबाट भएर सिकाउनुहुन्छ भनेर कतिचोटि भन्छौँ। तर त्यही विश्वासी हो जब अलिकति समस्या भयो नि, अलिकति रोग लाग्यो नि, बिमार भयो नि, अनि मलाई प्रार्थना गरिदिनुहोस् न भनेर अनि अगाडि पनि आइहाल्छ। तर परमेश्वरले कहिले पनि तपाईँ र मलाई रोग दिनुहुन्न। आमेन। कहिले पनि तपाईँ र मलाई चाहिँ अप्ठ्यारोमा पार्नुहुन्न। त्यस्तो खालको बुवा परमेश्वर हुन्छ। यदि परमेश्वरले बिमार गराएर सिकाउने हो भने त जब बिमारी हुनेछ नि हस्पिटल जाने होइन, यसरी प्रार्थना गर्नुपर्ने हो, प्रभु अझै मलाई बिरामी थपिदिनुहोस्, आज कति मलाई गाह्रो भएको छ त्योभन्दा पनि अझै मलाई गाह्रो बनाइदिनुहोस् न प्रभु, अझै थपिदिनुहोस् बिरामी, अझै रोग थपिदिनुहोस्, आज दुईटा लाग्छ अझै दुईटा थपिदिनुहोस्, यसरी भन्नुपर्ने हो नि त। यदि परमेश्वरले रोग दिएर सिकाउने हो भने त किन प्रार्थना गर्न लगाउनु त? त्यसमा किन घुँडा टेकेर प्रार्थना गर्ने त? त्यसकारण परमेश्वरले कहिले पनि रोग दिएर तपाईँलाई सिकाउनुहुन्न, उहाँले चाहिँ निको पारेर तपाईँलाई सिकाउनुहुन्छ। आमेन। म रोग दिने परमेश्वर भनेर कहीँ पनि बाइबलमा लेखेको छैन, म चाहिँ निको पार्ने परमेश्वर भनेर भन्नुभएको छ। हालेलुया, हालेलुया। यदि निको पार्ने परमेश्वरलाई रोग दिने परमेश्वर बनाएर तपाईँले कहिले पनि परमेश्वरलाई डरलाग्दो रूपमा प्रस्तुत नगरिदिनुहोस्। तपाईँको चङ्गाइकर्तालाई रोग दिने बनाउने, तपाईँको छुटकारा दिनेलाई रोग दिने बनाउने, रोग दिएर सिकाउनुहुन्न हजुर, समस्या दिएर सिकाउनुहुन्न, उहाँले समाधान दिएर सिकाउनुहुन्छ। यसकारण पनि परमेश्वरको स्वभाव यस्तो छ। अनि मर्कुसको किताबमा 4 अध्यायको 35 देखि 41 मा एउटा घटना छ। त्यहाँ चाहिँ चेलाहरूसँग येशू चाहिँ डुङ्गामा जानुहुन्छ, त्यसपछि त्यहाँनिर ठुलो आँधी बेरी आउँछ है। अनि त्यसपछि येशू चाहिँ त्यहाँनिर मजासँग सुतिरहेको हुन्छ कि एक छेउमा गएर चेलाहरूसँग जाँदै गर्दाखेरिमा यति ठुलो आँधी बेरी आउँछ कि डुङ्गा अब पल्टिन पल्टिन खोज्छ, ढल्ने हो कि पानीले भरिन थाल्छ, अब पल्टेर अब सबैजना मर्ने हो कि भनेर चेलाहरू एकदमै हताश हुने गर्दछ। अनि त्यो समयमा येशूले चाहिँ के भन्नुभयो भने नि, हे पिता अझै ठुलो आँधी पठाइदिनुहोस् भन्नुभयो कि रोकिजा भन्नुभयो? फेरि भन्नुहोस् त, अझै ठुलो नै ठुलो आँधी आओस् भन्नुभयो कि उहाँले रोकिजा भन्नुभयो? रोकिजा भन्नुभयो। आमेन। हाम्रो परमेश्वरले आँधी देख्यो भने नि अझै ठुलो पठाइदिनुहोस् भन्नुहुन्न, बिमार देख्यो भने अझै बिमार थपिदिनुहोस् भन्नुहुन्न, तत्कालै केही पनि नभनिकन एकैचोटि भन्नुभयो रोकिजा। आमेन। तब त्यो आँधी पनि रोकियो, शान्त भयो। हेर्नुहोस् त, परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ के, आँधीले पनि मान्छ उहाँको कुरा, मृत्यु पनि झुक्छ उहाँको सामु। यस्तो परमेश्वरलाई हामीले खोजेका छौँ। डरलाग्दो नबनाउनुहोस्, तपाईँको जीवनमा आनन्दको बुवा हो भनेर घोषणा गर्नुहोस्। पक्कै पनि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। रोग लाग्दैछ भने यो मेरो रोग होइन, कहाँबाट आयो, येशूको नाउँमा जा भनेर घोषणा गर्ने, यो चाहिँ हामीले भन्नुपर्ने हुन्छ। ओहो कस्तो रोगी हुनुभयो तपाईँ भनेर चाहिँ नभन्नुहोस् है आफ्नो मानिसहरूलाई। रोगी देखे पनि येशूले चङ्गाइ गर्नुभयो, येशूले चङ्गाइ गर्नुभयो, येशूले चङ्गाइ गर्नुभयो, येशूको हात तपाईँमाथि छ भनेको भने भनेको भने गर्नुहोस् त, त्यो रोग कहाँ जान्छ कहाँ जान्छ? किनभने वचनले यसरी नै काम गर्छ। परमेश्वरको स्वभाव यस्तो छ, उहाँले आँधी देख्नुभयो भने, समस्या देख्नुभयो भने फेरि अझै थपिदिनु हुन्न, तर रोकिजा भन्नुहुन्छ। तपाईँको समस्याहरू छ भने रोकिजा, थामिजा, यदि बन्धन छ भने तोडिजा भनेर भन्ने परमेश्वरलाई हामीले पुजिरहेका छौँ। आमेन। अनि बाइबल चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ सन्दर्भमा लेखिएको छ कि जुनै पनि त्यो घटनाहरू हेर्छौँ भने एउटा कन्टेक्स्टमा लेखिएको छ। बिना सन्दर्भ एउटा वचन ट्याप्प टिपेर परमेश्वरको वचनलाई लिएर न्याय आयो परमेश्वरको, अब न्याय आइसक्यो भन्ने भन्दा पनि के सन्दर्भमा लेखिएको थियो त्यो वचन? बाइबलमा म त आएँ जीवन दिन, त्यो पनि प्रशस्त हुने गरी भनेर लेखेको छ। म त आएँ तिमीलाई मृत्यु दिन भनेर लेखेको छैन, म त आएँ तिमीहरूलाई समस्या दिनु भनेर लेखेको छैन। जीवन दिन, त्यो पनि के त प्रशस्त मात्रामा। त्यो प्रशस्तताको जीवन हामीले जिउन सुरु गरिरहेका छौँ। हुनसक्छ आजको दिनमा थोरैबाट सुरुवात भएको होला तपाईँ र मेरो जीवनमा, तर उहाँको इच्छा छ उहाँले प्रशस्त दिनु है हरेक कुराहरूमा। त्यही भएर म त आएँ जीवन दिन, जीवन दिनु हुने परमेश्वरलाई मृत्युका परमेश्वर नबनाऊ। हामी परमेश्वरको स्वभावलाई हामीले जहिले पनि यसरी धारणा गर्नुपर्ने हुन्छ। जब मोसालाई उहाँले आफ्नो नाम प्रकट गर्नुभयो, म हुँ जो म हुँ भनेको छ। जब मोसालाई उहाँले पहिलोपटक नाम प्रकट गरिदिनु भयो अनि उनीहरूको आफ्नै भाषा हिब्रूमा चाहिँ यसको अर्थ हुन्छ याहवे। हालेलुया, हालेलुया, आमेन। फेरि भन्नुहोस् हालेलुया, हालेलुया, आमेन। जब प्रकट गर्नुभयो उहाँले भन्नुभयो याहवे भनेर। अनि याहवे भन्ने शब्दमा चाहिँ भवेल्स नै हुँदैन रे, स्वरै हुँदैन रे याहवे भन्ने शब्दमा। जब हामी यसलाई उच्चारण गर्छौँ नि याहवे भन्ने शब्द, तब यस्तो हुन्छ, जब साँचो तरिकाले याहवेको अर्थ उच्चारण गर्छौँ भने यस्तो हुन्छ। जब आदमलाई परमेश्वरले जीवनको सास फुकिदिनु भयो नि, आदमले पनि त्यही भने, जब सास हालिदिनु भने आदमले तान्यो नि, त्यसपछि भनेर उसले तानिरह्यो क्या। हालेलुया, हालेलुया। अनि जीवनैभरि मानिसले यसरी भन्छ, सास तान्दाखेरि पनि सास छोड्दा पनि तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ भनेर भनिरहेको हुन्छ। वास्तवमा याहवेको अर्थ चाहिँ यो हो। यसरी चाहिँ मोसालाई उहाँको नाम प्रकट गरिएको थियो। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
यसको मतलब चाहिँ परमेश्वरले दिनुभएको हाम्रो हरेक सासमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्नु खोजेको। जब आदमलाई परमेश्वरले जीवनको सास फुकिदिनु भयो नि, आदमले के तान्नु परेन? तान्यो नि है। आदमले जब त्यो तान्यो नि, त्यसपछि जीवनैभरि उसले याहवे याहवे भन्दै जिराख्यो। आज हामीले पनि माने पनि नमाने पनि जब सास फेरिरहेका छौँ भने याहवे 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 भन्दैछ। आमेन। यस्तो परमेश्वरलाई हामीले खोजिरहेका छौँ, यस्तो परमेश्वरको स्वभावलाई हामीले धारणा गर्दैछौँ। हो, परमेश्वरले न्याय पनि गर्नुहुन्छ। त्यो न्याय उहाँले आफ्नो पुत्र येशूमा राखिदिनु भयो। त्यही भएर बाइबलले भन्छ कि अब ख्रिस्टमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन। आमेन। हो, न्याय पनि गर्नुहुन्छ, न्याय नै गर्दैन भनेर भन्नु खोजेको होइन। हो, परमेश्वरको न्याय पनि आउँछ, तर त्यही बाइबलले भन्छ अब ख्रिस्टमा भएकाहरूलाई अब कुनै पनि दण्डको आज्ञा छैन। यो दण्डको आज्ञा छैन भने जीवन त तपाईँलाई मेरो निश्चित हो नि त। त्यही भएर कसरी हामी भन्न सक्छौँ मलाई रोग दिएर सिकाउनु भयो, मलाई समस्या दिएर सिकाउनुहुन्छ? हुँदैन। यो सिकाउने अर्कै हो, यो रोग दिने अर्कै हो, समस्या दिने अर्कै हो, परमेश्वर होइन। यदि समस्या दिएर सिकाउने हो भने त हामीले परमेश्वरको बुवाको हृदयलाई बुझेकै छैनौँ। अब चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पावलले तिमोथीलाई भनेको छ परमेश्वरको वचन सही तरिकाले छुट्याऊ भनेर भनेको छ। परमेश्वरको वचन चाहिँ सही तरिकाले छुट्याऊ, कसले लेखेको, किन लेखेको, कसको लागि लेखेको अथवा कुन सन्दर्भमा लेखेको छ, यो सबै कुरा चाहिँ महत्त्वपूर्ण छ। यो कुराहरूलाई जब हामी एकदमै हेर्छौँ नि वचनलाई, त्यसपछि बल्ल त्यो वचनको सही अर्थ आउँछ। कतिचोटि हामी सन्दर्भ बिनै वचनलाई हामी हेर्छौँ अनि परमेश्वरले हामीलाई समस्या दिनुहुन्छ भनेर भन्छौँ। होइन, परमेश्वरले हामीलाई समस्या दिनुहुन्न, उहाँले चाहिँ हामीलाई अघि मैले भने समाधान दिनुहुन्छ। अनि परमेश्वर हिजो आज र सदा एक समान हुनुहुन्छ। हामी फेरिन्छौँ तर उहाँ फेरिनुहुन्न। उहाँलाई कुनै पनि फेरिनु आवश्यकता छैन, हामी मात्रै हो फेरिने। हाम्रो स्वभाव पनि परमेश्वरको स्वभाव धारणा गर्दैछौँ भने पक्का पनि हामी पनि धेरै तरिकाले हामी उहाँको स्वभाव अनुसार जिउने चालमा जिउनु पर्ने हुन्छ। अनि भजन सङ्ग्रह 84:10 चाहिँ दाउदले यस्तो कुरा लेखेको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। आमेन। दाउद राजा हो। राजाले एक इसारा गर्यो भने सबै कुरा त्यो देशमा चेन्ज हुन्छ, हो कि होइन? जब राजाले कुनै एउटा नियम बनाएर भन्यो भने हरेक व्यक्तिले मान्न जरुरी हुन्छ। त्यस्तो राजा जस्तो व्यक्तिले त भनेको छ कति नम्र भएर तपाईँको मन्दिरभित्रको एक दिन संसारका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा त नि परमेश्वर तपाईँको ढोके हुनलाई मनपर्छ। भन्नेको अर्थ हामीले बुझ्ने भाषामा चाहिँ गेटपाले, हामीले यसरी नै बुझेको थियो, सानोमा गेटपाले भनेर भन्थ्यो, अब अहिले चाहिँ बुझ्दैछौँ। पाले हुनलाई मनपर्छ। राजा दाउद जस्तो मान्छे चाहिँ हेर्नुहोस् त, जो सिंहासनमा बस्नुपर्ने मान्छे हो, बरु तपाईँको बरु मलाई पाले हुनलाई मनपर्छ भन्छौँ। तर कतिचोटि हामी त धेरै ठुलो बन्नुपर्छ हामीलाई, जहाँ पनि हामी नै देखिनुपर्ने हुन्छ, जहाँ पनि हामी नै ठुलो बन्नुपर्ने हुन्छ। परमेश्वरको स्वभाव धारणा गरेको व्यक्तिले नि कहिले पनि अब ठुलो होइन, अर्को व्यक्तिलाई उचाल्ने कोसिस गर्नुपर्छ है। अर्को व्यक्तिलाई जहिले पनि महत्त्व दिनुपर्ने हुन्छ, नम्रतामा जिउनु पर्ने हुन्छ। यस्तो परमेश्वरको स्वभाव हामीले धारणा गरिरहेका छौँ। अनि पुरानो करारमा चाहिँ गल्ती गर्यो कि त क्रोध आइहाल्थ्यो। जब कुनै मान्छेले गल्ती गर्यो भने नि आइहाल्थ्यो कि न्याय, किनभने करार त्यहीँ थियो के। एउटाको दाँत भाँचिदियोस् त भाँचिदिइहाल्नु पर्ने हुन्थ्यो, एउटाको रगत निकालिदियोस् त रगत निकालिहाल्नु पर्थ्यो, एउटालाई मारोस् त मारिदिइहाल्नु पर्ने हुन्थ्यो। किनभने जे गर्थ्यो करारले गर्थ्यो कि, करार त्यहीँ अगाडि नै थियो। अनि नयाँ करारमा चाहिँ येशूले गर्दा अनि त्यो रगतले गर्दा चाहिँ हामी धर्मी भएको। आमेन। हाम्रो कर्मले होइन, हाम्रो कोसिसले पनि होइन। जब नयाँ करारमा हामी आयौँ नि, त्यसपछि सबै कुरा येशूले गर्दा, उहाँको अनुग्रहले गर्दाखेरिमा चाहिँ हामी धर्मी भएका छौँ। हालेलुया। अब उहाँ सन्तोष भाइको सिरिज जस्तै छ, उहाँ मार्ने होइन निको पार्ने परमेश्वर हुनुहुन्छ। वास्तवमा एकदमै सत्य हो, उहाँ मार्ने होइन निको पार्ने नै हुनुहुन्छ।
त्यही भएर जब नयाँ करारमा आएका छौँ भने उहाँले मृत्यु दिनुहुन्न, जीवन दिनुहुन्छ। नत्र भए त म त आएँ तिमीहरूलाई मार्न भनेर लेख्नुपर्ने हो नि त, किन जीवन दिन भनेर भनेको? यानि कि जीवन दिनुहुने परमेश्वरलाई हामीले खोजेका छौँ भने यसको मतलब तपाईँले हरेक दिन जीवन सम्भव छ, हरेक दिन जिउन सम्भव छ, हरेक दिन हामी हरेक हाम्रो आउने परिस्थितिहरूबाट टेकेर अगाडि जान सम्भव छ, आएका ती पहाडहरूलाई हटाउन सम्भव छ। अनि व्यभिचारी स्त्रीलाई मोसाको व्यवस्था अनुसार के गर्नुपर्ने हो? ढुङ्गाले हानेर मार्नुपर्ने हो नि त व्यभिचारी स्त्रीलाई। तर येशू त्यहाँ भएको हुनाले जसले आजसम्म पाप गरेको छ त्यसले चाहिँ पहिलो ढुङ्गा हानोस् भनेर भनेको छ येशूले। वास्तवमा मोसाको व्यवस्था अनुसार, पुरानो करार अनुसार हेर्ने हो भने त त्यो व्यभिचारी स्त्रीलाई त ढुङ्गाले हानेर मार्नै पर्ने हुन्थ्यो। तर जब येशू आउनुभयो नि त्यसपछि उहाँले भन्नुभयो यदि आजको दिनसम्म कसैले यदि पाप गरेको छैन भने त्यसले चाहिँ पहिलो ढुङ्गा हानोस् भनेर भनेको छ। अनि त्यहाँनिर कसैले पनि ढुङ्गा हान्न सकेन। अनि येशूले भन्नुभयो म पनि तिमीलाई दोष दिन्न, जाऊ फेरि पाप नगर भनेर भनेको छ। हेर्नुहोस् त, परमेश्वर दोष दिने मार्ने परमेश्वर हुनुहुन्छ त। यदि येशू त्यहाँ नभएको भए पक्का हो के ढुङ्गाले हानेर मार्थ्यो त्यो स्त्रीलाई। जब येशू तपाईँको साथमा हुनुहुन्छ भने नि तपाईँलाई बचाउनुहुन्छ के। हालेलुया। त्यो स्त्री मर्नु पर्थ्यो यदि येशू साथमा नहुनु भएको भए। आज तपाईँ र मेरो जीवन पनि कतिचोटि बेकार हुन सक्छ, कतिचोटि तपाईँ र मेरो अवस्था पनि मर्न सक्छ यदि येशू तपाईँको जीवनमा छैन र येशूको उपस्थितिमा तपाईँ हिँडिराख्नु भएको छैन भने। यसकारण हामीलाई येशू चाहिन्छ। सबैले भन्नुहोस् त, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। हालेलुया। त्यही भएर हामीलाई येशू चाहिन्छ कि। यदि येशू भएन भने त मारिदिन्छ हजुर। धेरै व्यक्तिहरूले तपाईँ र मेरो विश्वासलाई मारिदिन सक्छ। त्यही भएर येशू चाहिँ राखिराख्नुहोस्, उहाँलाई तपाईँको हृदयदेखि टाढा हुन नदिनुहोस्। त्यही भएर त उहाँले भन्नुभयो नि, यो हृदय चाहिँ उहाँ बस्ने घर हो, नजिकै हुनुहुन्छ, उहाँ टाढा पुग्नु पर्दैन, येशू तपाईँको साथमै छ। येशू धन्यवाद तपाईँको प्रेमको लागि भनिराख्नुहोस्, धन्यवाद तपाईँले मलाई जीवन दिनुभएको लागि। आमेन। अनि दोष नलगाउने भन्ने कुरा नि वास्तवमा पहिलो पटक येशूले भन्नुभयो। उहाँले भन्नु भएन फेरि पाप नगर म दोष लगाउँदिनँ भन्नु भएन। उहाँले भन्नुभयो म पनि तिमीलाई दोष लाउँदिनँ, जाऊ फेरि पाप नगर। यानि कि दोष लगाउँदिनँ भन्ने त्यो प्रेमका कुरा, ती असल कुरा, त्यो जीवनको कुरा पहिलोचोटि आयो। यानि कि पहिला त्यो आयो, अनि मात्रै दोस्रो कुरा चाहिँ फेरि पाप नगर भनेर आज्ञाको कुरा आयो। यस कारण गर्दाखेरि परमेश्वरले हामीलाई जहिले पनि प्रेम गर्नुहुन्छ। उहाँका जनहरूलाई उहाँले त्यत्तिकै छोड्नुहुन्न, मार्न दिनुहुन्न के। किनभने यिनीहरूलाई त मार्नुभन्दा त बुवा मलाई मार्नुहोस् न, यिनीहरूलाई क्रुसमा झुन्ड्याउनुभन्दा त बरु मलाई झुन्ड्याउनुहोस् न भनेर हात फिजाएर झुन्डेको होइन येशू। तपाईँ र मेरो निम्ति कोखामा भाला उहाँले खानुभएको होइन र? वास्तवमा त्यसको भागीदार त हामी थियौँ नि त। तर किन त? किनभने उहाँ बचाउने परमेश्वर हुनुहुन्छ, मार्ने होइन। हालेलुया। सबैले पल्टाउनुहोस् त मत्तीको पुस्तक 8 अध्यायको 1 र 2। परमेश्वरले चाहिँ कहिले रोक दिनुहुन्न। उहाँ डाँडामा ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्। सबैले भन्नुहोस् त, हे प्रभु, तपाईँको इच्छा भए, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। आमेन। यहाँनिर एउटा घटना छ, या एउटा कुष्ठरोगी छ है। मैले भन्नु खोजेको परमेश्वरले रोग दिएर सिकाउनुहुन्न। यो कुष्ठरोगी चाहिँ निको हुन चाहन्छ। जुनै पनि रोगी निको नै त हुन चाहन्छ नि है। जब बिमार भयो भने अझै बिमारी थपिदिनुहोस् भनेर प्रार्थना यदि गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ नगर्नुहोस् है। सिकाउनुहोस् बुवा, अझै रोग दिनुहोस्, ढालिदिनुहोस् बरु बेडमै, त्यहाँ भएन भने बरु आइसियुमै पुर्याइदिनुहोस्, माथि चाहिँ नपुर्याउनुहोस्। अनि यो मानिसलाई चाहिँ के थाहा थियो भने, उसले के सुनेको थियो भने येशूले चाहिँ निको पार्न सक्नुहुन्छ भन्ने कुरा उसले सुनेको थियो। त्यही भएर उहाँले भन्नुभएको छ तपाईँको इच्छा भए भनेर भनेको छ। यदि तपाईँको इच्छा भयो भने चाहिँ मलाई तपाईँले निको पार्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उसले भनेको छ।
अनि किनभने उसलाई थाहा थियो कि येशूले सबैजनालाई निको पार्दै हुनुहुन्छ, यानि कि अरूलाई निको पार्नुहुन्छ भने त मलाई पनि उहाँले निको पार्न सक्नुहुन्छ नि भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। तर उसको शङ्का भनेको चाहिँ येशूले मलाई निको पार्ने इच्छा गर्नुहुन्छ त भन्ने थियो। हो, निको पार्न सक्नुहुन्छ भन्ने उसलाई थाहा थियो। यो शङ्का थिएन कि उहाँले मलाई निको पार्न सक्नुहुन्न, तर एउटा के शङ्का थियो भने के येशूले चाहिँ मलाई निको पार्न इच्छा गर्नुहुन्छ त भनेर उसले शङ्का गर्छ। किनभने व्यवस्थामा हेर्छौँ भने जब कुष्ठरोगी कुनै व्यक्ति लाग्यो भने त्यसलाई चाहिँ बस्तीदेखि ती समाजदेखि चाहिँ धेरै पर लगेर राख्नुपर्ने गर्दथ्यो। छिछि गर्ने, घृणा गर्ने, यो कुष्ठरोगी भनेर सबैले घृणा गरेर कति बिजोग बनाउँथ्यो कि। उहाँले त्यस मानिसलाई हात पसारेर छुनुभयो अनि ऊ निको भयो भनेर त्यहाँनिर भनेको छ कि। उसको इच्छा भनेको निको पार्न सक्नुहुन्छ त भन्ने मात्रै थियो, तर येशूको इच्छा चाहिँ उहाँलाई छुनु थियो। वास्तवमा कुष्ठरोगीलाई कसैले छुनै मिल्दैन, जब छोयो भने अशुद्ध हुन्थ्यो, कुष्ठरोग सरिहाल्थ्यो। अनि त्यही भएर उसले शङ्का गरेर उहाँले मलाई निको पार्नुहुन्छ त, के उहाँले इच्छा गर्नुहुन्छ त भनेर भनेको छ कि यहाँनिर। अनि पहिलोपटक कसैले उसलाई छोएको छ, पुरानो करारमा कुष्ठरोगीले कसैलाई छोयो भने नि त्यसपछि अशुद्ध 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 भनेर हिँड्ने गर्दथ्यो। अनि जब ऊ निको हुन्थ्यो नि उसले पुजारीलाई गएर म निको भएँ भनेर भन्नु पर्थ्यो। अनि पुजारीले त्यो अशुद्ध व्यक्तिलाई फेरि शुद्ध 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 भनेर हिँड्ने गर्दथ्यो। अनि मात्र चाहिँ उसलाई समाजले स्वीकार गर्ने गर्दथ्यो। जब येशूले छुनुभयो नि अशुद्धले गर्दा शुद्ध अशुद्ध भएन, तर अशुद्ध चाहिँ शुद्ध भयो। आमेन। वास्तवमा त्यो समयमा चाहिँ शुद्धले अशुद्धलाई छोयो भने शुद्ध पनि अशुद्ध हुने गर्थ्यो भने जब येशूले चाहिँ छुनुभयो भने येशू शुद्ध हुनुहुन्थ्यो, तर येशू अशुद्ध हुनु भएन, तर अशुद्ध चाहिँ शुद्ध मानिस भए। हेर्नुहोस् त, परमेश्वरले हामीलाई रोग दिएर सिकाउनुहुन्न, उहाँले त हामीलाई झन् शुद्ध पो गर्नुहुँदो रहेछ। हामी इच्छा गर्नुहोस् न निको गर्नलाई, निको हुन्छ भनेर इच्छा मात्रै गरौँ न, उहाँले हामीलाई छोएरै निको गर्नुहुन्छ कि। हालेलुया। यो व्यक्तिलाई छुन्छ भनेर कसैले प्रति पनि यसको विश्वास थिएन, किनभने कुष्ठरोगीलाई त्यो समयमा कसैले छुँदैन थियो, तर येशूले पहिलो पटक उसलाई छोएर निको पार्नु भएको छ। जब येशूले तपाईँ र मेरो परिस्थितिहरूमा छुनुहुन्छ नि, सबै नमिलेको कुराहरू मिल्न थाल्छ, सबै बिग्रेका कुराहरू बन्न थाल्छ, सबै तोडिन बाँकी भएका ती सबै कुराहरू तोडिन थाल्छ, सारा बन्धनहरू खोलिन थाल्छ। किनभने यस्तो परमेश्वरलाई हामीले पुजेका छौँ, यस्तो परमेश्वरको स्वभावलाई हामीले धारणा गरिरहेका छौँ। यसकारण उहाँको स्वभाव तपाईँ र मलाई हरेक समयमा जीवन दिने हो। यो जीवन दिने परमेश्वरलाई मृत्युका परमेश्वर नबनाऊ। परमेश्वरले सिकाउन रोग दिनुहुन्न। यदि हामीलाई सिकाउनु छ भने नि उहाँको राज्यको असल असल कुराहरू दिनुहुन्छ। परमेश्वरले कहिले पनि रोग दिएर तपाईँलाई सिकाउनुहुन्न कि, त्यही भएर रोग दिएर मलाई सिकाउनुहुन्छ भनेर होइन, उहाँले चाहिँ वचन दिएर सिकाउनुहुन्छ। आमेन। कोहीले वचन जानेको छैन भने नि वचन दिएर सिकाउनुहुन्छ। हालेलुया। तर रोग दिएर सिकाउनुहुन्न, बिमार दिएर सिकाउनुहुन्न, तपाईँलाई अभावमा राखेर सिकाउनुहुन्न, तपाईँलाई घटी कमीमा राखेर सिकाउनुहुन्न। उहाँले हामीलाई हरेक अवस्थामा असल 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 कुराहरू देखेर मात्रै हामीलाई सिकाउनुहुन्छ। यदि तिमीहरू राजी भयो भने यस देशकाल असल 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 कुराहरू खान पाउनेछ। हालेलुया, हालेलुया। राजी चाहिँ हुनु पर्यो। हेर्नुहोस् त, त्यो असल असल खानेकुराहरू हामीले खान बाँकी छ। भर्खर सुरुवात टोक्दै हुनुहुन्छ भने अझै आउन बाँकी छ। आएको आई आएको आई आएको आई हुन्छ। परमेश्वरको अनुग्रह रिलिज भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि असल असल कुराहरू खान दिनुहुने परमेश्वरलाई त हामीले कतिचोटि रोग दिने परमेश्वर पो बनाइरहेका छौँ, कतिचोटि हामीलाई मृत्यु दिने परमेश्वर पो हामीले बनाइरहेका छौँ भने उहाँले समस्या कहिले पनि दिनुहुन्न। हो, तपाईँ र मेरो जीवनमा कति समस्याहरू भएर हामी हिँडिरहेका छौँ होला। हामी प्रार्थनामा बसौँ, उहाँलाई पुकार गरौँ, बुवा तपाईँले हटाइदिनु भएको छ, येशूको नाममा म यो हटेको छु भनेर घोषणा गर्छु भनेर जिराख्नुहोस् न। परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। हालेलुया। अनि कोही विश्वासी फेरि धेरै आत्मिकी भएर यसले गल्ती गरे होला, यसले चाहिँ पाप गरे हो, यही हो पापी। धेरैचोटि आत्मिक भएर यसले गल्ती गरे होला, त्यही भएर माथि न्याय आएको, यसले मिस्टेक गरे होला, त्यही भएर यसलाई दण्ड आएको, त्यही भएर यो रोगी भएको। रोगी भयो भने पनि परमेश्वरले निको बनाउनुहुन्छ, तर जोगी भयो भने चाहिँ खत्तम हुन्छ फेरि। हो, पापले गर्दा पनि कतिपय कुराहरू चाहिँ हुन्छ है, हुँदै हुँदैन भन्न पनि मिल्दैन। पापले गर्दा पनि हुन्छ, तर हरेक कुराहरू पापले मात्रै आउँदैन। रुगा खोकी लाग्यो भने पापले गर्दा आएको, चिसो लागेर होला नि त। सामान्य सामान्य कुराहरूलाई पनि परमेश्वरमा हामी जज गरिहाल्ने हुन्छौँ कि।
रुगा लाग्यो भने तातो पानी खाने, झोलहरू खाने, निको हुने, परमेश्वरलाई धन्यवाद दिने। परमेश्वरले मलाई रोग दिनुभयो, रुगा दिनुभयो भनेर आत्तिने होइन कि। कतिपय कुराहरू पनि छ, हामी पछि हेरौँला, पाप पनि हुन्छ, नहुने होइन। पापले गर्दा पनि कति कुराहरू नआउने होइन, आउँछ। तर हरेक बिमारी परमेश्वरले सिकाउनलाई दिँदैन। यसपालि म पनि बिमारी भएँ, मैले पाप गरेर हो त होइन, यो दाइले त पाप गरेकै हो भनेर कोही कोहीले भन्छ कि होइन। कुन चाहिँ रोगी बिरामी बाहिर निस्केर गर्दाखेरि मलाई त्यो रोग सरेको? कुन रोगी निस्क्यो बाहिर है, घर बाहिर, त्यो निस्कनु नहुने मान्छे निस्केको भएर मलाई सर्यो हो नि त नि। शैतानले गर्दा, मैले पापले गर्दा होइन। यो रोगी ननिस्केको भए त मलाई सर्थेन नि त। तपाईँ र मलाई पनि कतिचोटि बिमार भइरहेको छ भने है, कुन चाहिँ रोगीले सार्दिएको नि हुनसक्छ, मौसम परिवर्तनले पनि हुनसक्छ, तर परमेश्वरले गर्दा हो भनेर चाहिँ नभन्नुहोस् है। किनभने परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई रोग दिएर सिकाउनुहुन्न, वचन दिएर सिकाउनुहुन्छ, समाधान दिएर सिकाउनुहुन्छ, असल असल कुराहरू दिएर सिकाउनुहुन्छ। अनि मान्छेहरू धेरैचोटि डिप्रेसनमा पनि जान्छ। परमेश्वरले मलाई डिप्रेसनमा लगिदियो होइन, नचाहिँदो कुराहरू सोच्ने धेरै, यो पनि सोच्या छ, त्यो पनि सोच्या छ, यता नि सोच्या छ, उता नि सोच्या छ, त्यो व्यक्ति डिप्रेसन नआए को आउने? डिप्रेसन परमेश्वरबाट आउँदैन, नचाहिँदो कुराहरू सोचेर आउँछ। वचनले भनेको छ परमेश्वरमा दिनरात ध्यान गर्नु भनेर भनेको छ। अर्काको कुरामा ध्यान गरेको गरे कहाँ हुन्छ त्यसरी? दिनरात परमेश्वरको वचनमा ध्यान गर्नुहोस् त, विश्वास आउन सुरु गर्छ, विश्वास सुनेर आउँछ। हालेलुया। वचन सुनेको सुने गर्नुहोस् न, तपाईँलाई रोग र बिमार होइन, तपाईँलाई डिप्रेसनको कुराहरू आउँदैन। बस परमेश्वरको वचनले काम गर्न थाल्छ अनि तपाईँमा विश्वास आउन थाल्छ। अनि धर्मीजन के भएर जिउँछ? हालेलुया। धर्मीजन के भएर जिउँछ? धर्मीजन के भएर जिउँछ? धर्मीजन चाहिँ विश्वास भएर चाहिँ जिउँछ। यो विश्वासले जिउने जीवन हो। जब विश्वासी जीवनमा विश्वासै छैन भने के काम? विश्वासी भनेर भन्छ हो। तपाईँले नेपाली व्याकरण पढ्नुभयो भने विश्वास प्लस ई बराबर विश्वासी हुन्छ हो। सम्झिनु भयो होला 8 कक्षा 9 कक्षामा। विश्वास प्लस ई भयो भने बल्ल विश्वासी हुन्छ। जब तपाईँले विश्वास भन्ने शब्द हटाइदिनुहोस् त के हुन्छ? त्यही भएर विश्वास भन्ने शब्द, त्यो विश्वासको जीवन चाहिँ तपाईँको जिन्दगीबाट नहटाउनुहोस्, नत्र यी मात्रै बाँकी रहन्छ। त्यही भएर हामी विश्वासी हुनको लागि पनि नि हजुर हामीलाई विश्वास चाहिन्छ। धर्मी जन विश्वासले नै जिउँछ। हालेलुया, हालेलुया, आमेन। यसरी चाहिँ विश्वासले तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्छ अनि परमेश्वरको स्वभाव त्यो धारणा हामी गर्न थाल्छौँ। यसकारण हाम्रो जीवनमा धेरै यी कुराहरू महत्त्वपूर्ण छ। वचनमा चाहिँ ध्यान गरिराख्नुपर्ने हुन्छ, नचाहिँदो कुराहरू चाहिँ सोच्ने होइन कि है। यो अर्कै मान्छेलाई सोच्न दिनु न, तपाईँले किन सोच्ने? केही घटना घट्ने बित्तिकै फेसबुकमा लेखिहाल्नुपर्छ, अर्कोलाई लेख्न दिनु न, तपाईँ वचन लेख्नुहोस् न। विश्वासी वचन लेख्नुपर्ने, भूकम्प आयो यति म्याग्निच्युडको, अहिले त पत्रकार कहाँ पुग्नै पर्दैन। विश्वासीले वचन सेयर गर्नुहोस् न। कहिले राजनीतिक कुरा सेयर गरेको छ, कहिले के कुरा सेयर गरेको छ, छन् नि अरू मान्छेहरू पनि ती सेयर गर्नको लागि नै छन्। उनीहरूको बोलाउटै त्यो गर्नु भएको, हाम्रो बोलाउट त्यो गर्नु भएको होइन नि। मण्डली आउनलाई, सेवाकाई गर्नलाई, परमेश्वरको राज्य एउटा कुनादेखि अर्को कुनामा पुर्याउनको लागि तपाईँ र मेरो बोलाउट भएको। एउटा व्यक्तिलाई नै सुसमाचार नभन्ने, समाचार मात्रै लेख्या लेखै गर्ने हुँदैन यस्तो गऱ्यो भने त है। त्यही भएर परमेश्वरको वचनलाई मात्रै हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने यही नै जिउने शैली हो भने यसलाई ध्यान दिने त नदिए कसलाई दिने त, के कुरालाई ध्यान दिने त? तर दुःख लाग्दो कुरा विश्वासीहरूलाई सङ्गति आइदिनुहोस् न भनेर खोज्नुपर्छ। आज के हुन्छ भने नि, विश्वासी झन् चर्चमा आयो भने झन् भूत लागेर पो आउँछ। वचनले भूत धपाउन सिकाएको छ। तपाईँ र ममा जब परमेश्वरको वचनले काम गर्न थाल्छ नि, भूतलाई येशूको नाउँमा जा भनेर घोषणा गर्नुपर्ने हुन्छ। तर हामी त कतिचोटि हामी ढलेको ढले गरिहाल्छौँ। कति मान्छे पवित्र आत्माले ढल्छ, कति मान्छे भूत आत्माले पनि ढल्छ। मैले धेरै देखेको छु, भूत पनि धपाएको छु मैले। धेरै व्यक्ति चाहिँ पवित्र आत्माले ढल्न मात्रै चाहन्छ कि, ढलेको ढलै गर्छ, फेरि उठ्दै उठ्दैन, 1 घन्टा भयो है कति ढले हो। मलाई पनि विदेशीले प्रार्थना गर्दाखेरिमा पवित्र आत्माको प्रार्थना गर्नुभयो, ढाल्न खोजेको, पछाडि 3जना ढल्छ कि भनेर समाउनको लागि, अनि अगाडि एकजना मोटो मोटो विदेशी व्यक्ति हुनुहुन्थ्यो वक्ता, धकल्या छ है, यताबाट धकल्या छ है, ढाल्छु यसलाई भनेको छ। अरू ड्यामका ड्याम ढलिहाल्यो, म ढलेको छैन कि। धकलेको धकले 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 उहाँ पुगिसक्यो। भित्ताले गर्दा भित्ता नभए भए म बाहिरै पुग्ने। जब पेन्तिकसको दिनमा पवित्र आत्माको आगमन भयो नि, कसैले धकलेको छ, कसैले छोएको छ, एकैचोटि आएको होइन, तर मान्छे ढल्यो कि ढलेन? धकल्नु पर्दो रहेछ मान्छे ढल्नको लागि। पवित्र आत्माले यदि ढाल्नु छ भने, पवित्र आत्माले तपाईँलाई लडाउनु छ भने नि धकल्नु पर्दैन कि, वचन बोले मात्रै पुग्छ। मान्छेहरू अभिषेकले भरेर ढल्न थाल्छ। त्यो चाहिँ हो परमेश्वरको छुवाई, होइन भने उसैको छुवाई हो। सुन्नुहोस्, जब परमेश्वरको वचनले यदि अभिषेकले ढाल्ने हो भने नि पछाडि सुरक्षा गार्ड चाहिँदैन, किनकि तपाईँको हड्डी नभाँच्ने ठाउँमा उहाँले ढाल्नुहुन्छ, तपाईँको हड्डी ठिक गरेर ढाल्नुहुन्छ। हामी त सुरक्षा गार्ड चाहिन्छ पछाडि, ट्याप्प समाइदिनु पर्ने, यसको हड्डी ठिक तरिकाले समाउनुपर्छ है। पवित्र आत्माले जब ढाल्नुहुन्छ नि, उहाँकोले हाम्रो अङ्ग पनि केयर गर्नुहुन्छ होला नि त। जहाँ ढले पनि सही ठाउँमा। मैले देखेको छु यस्तो सिमेन्टेको भुइँमा बजारेको व्यक्तिहरू देखेको छु, गर्भवती महिलालाई देखेको छु यसरी ढलेको, यति धेरै ढले, यति धेरै ढल्यो नि जड्याम्मै, तर केही पनि भएन। धेरैचोटि उहाँलाई दुष्ट आत्माले सतायो, जहिले पनि दुष्ट आत्माले ढालेको ढाले ढालेको ढाले गरे, तर कहिल्यै केही पनि भएन, उहाँको नर्मल डेलिभरी भयो। हेर्नुहोस् त, परमेश्वरले सुरक्षा गर्नुहुन्छ कि, तर कतिचोटि हामी आफै सुरक्षा गर्न खोज्छौँ, परमेश्वरको बचावट हामी आफै गर्न खोज्छौँ नि त। बाइबलमा जब साउल ढले नि, ढल्दाखेरि पो साउल थियो त, उठ्दाखेरि के भयो? पावल भयो नि। हाम्रो यहाँ पत्रुस ढलोस् त पदम भएर निस्किन्छ। साँच्चै हो कि ढल्ने नै हो भने साउल ढलेर पावल भएर निस्किनुहोस्, यदि होइन भने नि बरु यत्तिकै प्रार्थना गरिराख्नुहोस्। कतिचोटि हामी ढल्न मात्रै जान्छौँ, पवित्र आत्मा छुवाले मलाई ढाल्दै हुन्थ्यो भन्ने हुन्छ। साउल ढलेर पावल बन्नु राम्रै हो, तर पत्रुस ढलेर पदम भयो भने खत्तम हुन्छ है। त्यही भएर हाम्रो जीवनमा परमेश्वरको पवित्र आत्माले काम गर्नुहुन्छ, तर सही तरिकाले पवित्र आत्मालाई पनि काम गर्न दिनुपर्ने हुन्छ। किनभने नि अब हामीसँग येशू ख्रीष्टको रूपमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्नुभयो म तिमीहरूलाई सल्लाहकार दिनेछु। त्यो सल्लाहकार तपाईँ र मेरो भित्र छ। यो सल्लाहकारलाई हामीले डिस्टर्ब नगरौँ, असल तरिकाले सेवकाई गरौँ। पक्कै पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। अनि परमेश्वरले स्वस्थ दिनुभएको छ, भलाइ दिनुभएको छ, जीवनभरि म पछि तपाईँको भलाइ लाग्नेछ, तपाईँको करुणा मेरो पछि लाग्नेछ भनेर घोषणा गरेर जिराख्नुहोस्। अबदेखि तपाईँको स्वभाव धारणा गर्छु भनेर घोषणा गरिराख्नुहोस्। यसरी चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम